तपाईँहरूलाई मैले एउटा एकदम ज्ञान बढ्दो चिज गर्नु गइरहेको गर्दा गर्दा हाम्रो आमा पार्टी आउँदैछ। ल आउँदा अहिले कस्तो नयाँ भयो होइन आइडिया कस्तो। खोइ दिदी आएन? ए आउँदैछ। ल
आमाले जाऊ भनेको हो र।
सम्पूर्णलाई नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोलाई लिएर आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल र हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आजको भिडियो अलि फरक तरिकाको छ, हेरेर रमाइलो गर्नुहोला भन्दै म भिडियोलाई अगाडितिर बढाउँछु। आज हाम्रो कार्नेहरू यस्तो हालतमा छ, यसलाई चाहिँ कसरी सफा गर्ने हाम्रो बुहारी र मैले मिलेर यसलाई सफा गर्दैछु। सफा गर्नुको लागि हामीले आज तपाईँहरूलाई मैले एउटा एकदम ज्ञान बढ्दो चिज गर्नु गइरहेको छु। यो हेर्नु यस्तो कालो न कालो भएछ हाम्रो कार्नेहरू। र अहिले मेरो बुहारी र म जेठाजी हामी दुईजनाले यसलाई सफा गरेर देखाउने छु। अहिले यस्तो हालत छ भने पछि कस्तो हुन्छ देखाउने छु। यसको लागि सबभन्दा पहिला मैले तातो पानी लिएको छु र एक बोतल कोक छ र हार्पिक। अब यसलाई म सुरु गर्नु गइरहेको छु। सबभन्दा पहिले यहाँ हामी तातो पानी हामीले बुहारीले त्यो खोल्दै गर्नु त यो
रातो अहिले कोक।
खोल्दै गर्नु भाइ अलिकति यसरी तातो पानी हालिदिने टक्क लगाएर भएपछि हार्पिक हालिदिनु बुहारीले
यो चाहिँ नयाँ ट्रिक हो के हाम्रो लोकमान दाईको।
एकदम। ल यो यस्तो गरिदिएपछि अब यो यस्तो चम्किन्छ मजाले, यो नयाँ भइहाल्छ।
बस
हामीले यो पुरानो भएर फाल्ने होइन, नयाँ नयाँ बनाउनुको लागि यही हो ल ठिक। एउटा उसले घोल्नुपर्छ, यहाँ हात हाल्नु भएन,
वा ल के गर्नै परेन, हेर अहिले।
केही गर्नै पर्दैन, आफै सफा हुन्छ। एकछिनपछि तपाईँहरूलाई म यो
गुड आइडिया।
एकदम अहिले हेर्न सक्नुहुन्छ ल, हेर्नु त एकदम नयाँ भइसक्यो होइन।
हो, हेर हो
यो हो हाम्रो नयाँ आइडिया। तपाईँहरूलाई यसले गर्दाखेरि अब यो सफा गर्न बुहारी र मलाई दिनभरि लाग्थ्यो भने अहिले चाहिँ हामीले भोलि भन्ने 5 मिनटभित्र नै हामीले सफा गरिहाल्छ।
हो।
एकैछिन भिजाएर राख्नुपर्छ होइन। हेर्नु यो कति कालो होइन, कालै।
ल ए अहिले कस्तो टल्किएको यो पानी हो त पानी त्यहाँ।
ल यो आइडिया तपाईँहरूले नि आफ्नो समाजभरितिर अपनाउनुहोस् है, जति पनि उयो छ। ल यसरी गरे पनि एकदम राम्रो हुन्छ। यो अहिले हामी चाहिँ समाजभरमा हाम्रो समाजको कार्नेहरू सफा गर्दैछ। ल हेर्नु सक्नुहुन्छ अघि कस्तो थियो, अहिले कस्तो भएछ। तर यसलाई डाइरेक्ट हातले नसमात्नु होला, किनभने यहाँ केमिकल छ। एकदम छिटो नि भयो, राम्रो नि भयो, जोगाउनु है। ल अहिले चाहिँ मेरो दुईजना बुहारीहरूले सफा गर्दैछ। अहिले हेर्नु है यो कस्तो हुन्छ, तपाईँहरूलाई झलल्ल टल्काएर देखाउने छु। ल गर्दा गर्दा हाम्रो आमा पार्टी आउँदैछ। ल आउँदा आउँदा ल यस्तो बनाउँदा अहिले कस्तो नयाँ भयो होइन आइडिया। कस्तो लाग्यो त फेरि? एकदम गुड। ल गुड आइडिया। ल यस्तो हुन्छ के यो हामीले नयाँ किन्नु पर्दैन। ल हाम्रो भिटेपानी समाजको दिदीबहिनीहरू झलल्ल गरेर बस्नु। ल ल भाइ भाइ ल यता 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 ल हो गुड। यो चाहिँ हाम्रो के समाज रे हाम्रो? मिलनसार। ए ल, मिलनसार समाजको आमाटोली र बाउपार्टी एकदम। होइन, बाउ त छ नि, रामप्रसाद दाई यहीँ छ, सोमे भाइ यहीँ छ, उनीहरू पनि त तपाईँहरूकै समाजको हो नि त, होइन र? ल, एकदम खुसी लाग्यो तपाईँहरू आइदिनु भयो। प्रहेटामा बोलाएको, प्रहेटा भन्ने के हो खासै थाहा भएन। प्रै भनेको त पाहुना हो गुरुङ भाषामा, ढा भनेको खु हो कि होइन? होइन, हामीले साग भन्छ, तर ढालाई अरू ठाउँमा खु, तिउनलाई ढा भन्छ क्या। के लिनुभयो पानी? ल। कान्छा, त्यही हो, के लियो? ए हो, भेना, चिसो चिसो तातो लिनु है। ल। ल, नमस्ते मेरो दिदीबहिनीहरूलाई। ल। आज प्रहेटाको दिनमा हाम्रो दिदीबहिनीहरू र यता चाहिँ हाम्रो आसेज्यू र दिदी बस्नुभएको छ, आसे सोल्टी। ल, मेरो एकदम भाइ छोराहरू, अनि जोइ, ल, ल, चेस, ल, दुईजनाले चेस गर्नु त ल। ढ्वाङ। ल, thank you. यो सिसाको गिलासलाई नहाल्ने? दाइ व्यस्त हुनुहुन्छ मोबाइलमा। दाइको स्टाइल टुक। यतातिर हेर्नु न, सबैजना मोबाइलमा व्यस्त। ल, मोबाइल नभए उही छैन है, सबै मोबाइलमै व्यस्त छ है। ल, बुहारी मात्रै रहेछ ल। ती मोबाइल खोइ रे, मोबाइल खोइ? सबैले धानन मोबाइल छ कि मात्र ढुक्कले टिर्स्युमले। नमस्ते फज्यो, दुईजना फुपूलाई नमस्ते हो। सबनमा वा? होइन, यतिको त सकेको हो यत्रो उमेरमा। ल, ल, एकदम निरोगी। मेरो बहिनीहरू, छोरीहरू। ल, उहाँ, ल, नमस्ते, नमस्ते। नमस्ते बहिनी, ल, नमस्ते।
हाम्रो दाइको युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु हुन अनुरोध।
ल, मेरो बहिनी, धेरै धेरै धन्यवाद। ल, अघि बाउटोली कम भयो भनेको थियो, अहिले थपिगएछ। दाइ?
यो भान्जीको हाँसो खिच्यो त।
ए, बाउटोली कम भयो भनेर दाइलाई यहीँ पठाइदिएछु है मैले है। ल।
हाम्रो भान्जी धेरै हाँस्छ क्या।
ल, आजको हाम्रो प्रहेटाको कार्यक्रममा खाना। म।
खाएको कस्तो रहेछ खाना? मिठो छ? ल ज्वाइँ साहबहरू, हाम्रो भेनाजु मिठो नभए पनि मिठो मानेर खाइदिनु है। ल चर चर हो, खाना खानु। बल्ल हो, खै त बहिनी खै खासेन म।
अहिले अर्को बुढीको बिहा गरिसकेको छ। यही पछाडि छ कि घरमा बस्छु कि त्यसो।
खाना खानु तपाईँहरू पनि। कता छ र माइजू खै? ए हायो आएको फेरि हो। तर्न धिन चाहिँ देदे छ त, तर्न चाहिँ त देदे मै चल्दो हो छ त हौ। ए हो, ल ल, कि कहीँ भयो कहीँ छ? ए ल ल।
सुन्दै आएर देखाएको।
के लिएर हिँडेको? चल चल ल ल, खानु खानु ल, काका खानु ल। तिमी स्कुटर हिँड्नु, स्कुटर हिँड्नु उसो सुइमा हेलमेट they लगाउनु त कस्तो देख्ने रहेछ। खाने होइन? ल जाऊँ अब सँगै खानु, मैले पनि खाएको छैन। हो र? बुहारीको दिदीबहिनीहरू होइन? ल नमस्ते नमस्ते। ल ल खानुहोस् खानुहोस्, खाँदाखेरि नमस्ते हुन्छ, खाँदा नमस्ते हाल। ल चल चल। खोइ दिदी आएन? ए आउँदैछ। ल नमस्ते भन्नु भाइ कहीँ छ हौ? बल्ल ल। यहाँबाट हुनु न। ल ल ल ल ल बाई बाई। ल ल ल बाई बाई।
बत्तीले गर्दाखेरि सबैजना जानको आतुरी भएछ। ल, बत्ती नै गइगयो, त्यही भएर सबैजना जानको तर्खर भयो। र म पनि अब अहिलेलाई मेरो भिडियो यहीँ इन्ड गर्छु। भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न नभुल्नु होला भन्दै म बिदा हुन्छ कि बाई।